जय श्रीमन्नारायण। श्री स्वस्थानी परमेश्वरको कथा श्रवण गर्ने क्रममा आज हामी छैटौँ अध्याय श्रवण गर्दैछौँ। सबैभन्दा सर्वप्रथम श्रवण गरौँ पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलिसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुमोदपां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। जय श्री स्वस्थानी माता। अब हामी षष्ठौं अध्याय दक्ष यज्ञ विघ्न वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञमा फाल हाली प्राण छोडेको देखेर त्यहाँ भएका सबैले आश्चर्य मान्दै अहो कत्रो अनर्थ हुन गयो, अब के हुने हो, के हुने हो भन्न थाले। त्यसपछि अकस्मात धुलो उडी आकाश ढाक्न लाग्यो। आँधी बेरी आई चारैतिर अन्धकार भएर बिना बादल नै मेघ गर्जन लाग्यो। सबैका आँखामा धुलो पर्न गयो र कति भुइँमा घोप्टो परे, कतिलाई आँधीले उडायो, कति रुन कराउन लागे, कति आफ्नै सम्हारमा लागे। यस्तो महा उत्पात भएको देखि दक्ष प्रजापति धैर्य भएर भने, शान्ति शान्ति, केही डराउनु पर्दैन, कोही डराउनु पर्दैन, सबैले धैर्य राख। यति भनी सबै बाहुन र गुरु पुरोहितलाई सम्झाइ बुझाइ आफ्ना गुरु बृहस्पतिसित बिन्ती गरे, हे गुरुदेव, अकस्मात यस्तो अनर्थ हुन गयो र हाहाकार मच्चियो, अब कसो गरौँ हे अगस्त्य मुनि? त्यसै बेला नारद ऋषिले पनि सतीदेवी अग्निकुण्डमा प्रवेश गरी देह त्यागेको देखि वायु वेगले कैलाशमा पुगी श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी उठेर हात जोडी भन्न लाग्नुभयो, हे जगदीश्वर, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गरी त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई मेरा यज्ञमा नडाके मलाई के होला भनेका वचन सुनि हजुरकी प्राणप्रिय सतीदेवीले सहन गर्न नसकी अत्यन्त क्रोध गरी लात्तीले भुइँमा हानी कसैको मुख नहेरी यज्ञलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नाम लिई यज्ञकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरका भयले अग्निले जगदीश्वरी सतीदेवीको शरीरलाई दग्ध गर्न सकेका छैनन्। उहाँ अहिले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा नै रहनुभएको छ। हे ईश्वर, यही कुरा बिन्ती गर्नका निम्ति सरासर आउँदैछु। नारदले भनेका कुरा सुनिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे नारद मुनि, के मेरी प्राणप्रिय सतीदेवीले अग्नि प्रवेश गरी प्राण छोडेको सत्य हो? श्री महादेवको यस्तो आज्ञा सुनि नारदजी फेरि बोल्नुभयो, हे जगतका पति, हे महेश्वर, हजुरका अगाडि म कसरी असत्य बोल्दहुँ? मेरा कुरा सत्य हुन्, हजुरबाट पनि ध्यान दृष्टिले हेरियोस्। नारदजीका यी कुरा सुनेपछि दक्ष प्रजापतिदेखि उठेका रिसले तीन नेत्रबाट नै अग्निज्वाला निकाली दारा किट्दै हात मुठी पारेर भन्नुभयो, हे नारद, बेलैमा यी कुरा सुनायो, राम्रो गर्यौ। 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्टको निर्मूल नपारी अब म छोड्दिनँ। तिमी आफ्नो आश्रममा जाऊ। यो आज्ञा सुनि नारद पनि श्री महादेवमा साष्टाङ्ग दण्डवत गरी बिदा भएर ब्रह्मलोकतर्फ लाग्नुभयो। यता सतीदेवीका विरहले व्याकुल हुनुभएर अत्यन्त क्रोधित भई आफ्ना शिरबाट एउटा जटा उखेली जसै पृथ्वीमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे झैँ भयानक शब्द गरी कराएर 64 योगिनी भूत प्रेत प्रथमगणसहित महाकाली प्रकट हुनुभयो, जसका डरलाग्दा आँखाबाट अग्निका ज्वाला जस्ता तेज निस्किरहेका थिए। लामा लामा दारा र बङ्गारा भएकी, आकाश जत्रो पेट भएकी, कम्मरमा बाघको छाला वेष्टित गरेकी, केश फिँजिएकी, हातमा खड्ग लिएकी, लपलपाउँदो जिब्रो निकालेर कहिले हाँस्ने र जिब्रो चलाउने त्यस्तै महाकाली श्री महादेवका अगाडि खडा भई मलाई केका निम्ति आराधना गर्नुभयो, आज्ञा होस् भन्नुभयो। त्यसपछि फेरि पनि श्री महादेवले अर्को एकवटा जटा उखेलेर भुइँमा पछार्नुभयो, जसबाट धरती नै डोलायमान हुने गरी गर्जिएर हजार सूर्यको जस्तो तेज भएका नरमुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीम मूर्ति भएका वीरभद्रले महादेवका अगाडि आएर बिन्ती गर्नुभयो, हे भगवान, किन हाम्रो सम्झना गर्नुभयो, आज्ञा होस् प्रभु। श्री महादेवबाट आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गर। यसै कामका निम्ति मैले तिमीहरूको सम्झना गरेको हुँ। श्री महादेवको यस्तो आज्ञा सुनेर महाकाली र वीरभद्रले नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिनी, भूत, प्रेत, पिशाच समेत भई मेघ गर्जिए झैँ गर्जी पृथ्वी डोलायमान गराउँदै यमराज नै आए झैँ गरी अति क्रोधले युक्त हुँदै कैलाशबाट कनखलका निम्ति प्रस्थान गरे। तिनीहरूका गर्जनाले गर्दा पृथ्वीलाई भार भएर थाम्न साह्रै कठिन पर्यो। धरती डोलाइन्, सात समुद्रमा कम्पन भयो। जलचर, स्थलचर र नभचर यावत प्राणी त्राही त्राही हुन गए। उता दक्ष प्रजापतिका यज्ञमा पनि अनेकौं उत्पात हुन लागे। ठूलो आँधी बेरी आई धुलो उडेर अन्धकार छायो। मण्डलाकार गरी कराउँदै उड्न लागेका गिद्ध र कागले आकाशमा ढाकियो। दुवै आँखा र मुखबाट अलच्छिन अलच्छिन दृष्टि र शब्द निकाली कराउँदै कुकुर, स्याल, फ्याउरा हिँड्न लागे। आकाशबाट रक्तवृष्टि हुन लाग्यो। साथै वायु पनि उल्टा गतिमा बग्न थाल्यो। कहिले नदेखेको र नभोगेको यस्तो उत्पात देखेर यज्ञका वरिपरि रहेका जनसमूह सबै हाहाकारी रोई कराई चारैतिर भाग्न लागे। केटाकेटी, बुढाबुढी, रोगी र गर्भिणीहरू भाग्न नसकी भुइँमा घोप्टो परी रुन र कराउन लागे। यस्तो उत्पातदेखि देवताहरू पनि आश्चर्यमा परी त्राही त्राही भइरहेका थिए। त्यसै बेला गणले सहित भएका महाकाली र वीरभद्र पनि मेघ झैँ गर्जिँदै हात्तीका बथानमा सिंह पुगे झैँ दक्ष प्रजापतिका यज्ञमा पुग्दा भए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूसित शिवगणको महासङ्ग्राम सुरु भयो। त्यो देखेर यज्ञमा रहेका दक्ष प्रजापतिका छोरीहरू, देवकन्याहरू, अप्सराहरू, ऋषिहरू, ब्राह्मणहरू, गुरुपुरोहितहरू, बालबालिका र आशामुखीहरू सबैले हे नारायण भगवान, बचाऊ बचाऊ भन्ने ठूलो शब्दले रुँदै कराउँदै दश दिशामा ठेलिँदै र मिचिँदै भागाभाग गर्न थाले। भाग्न नसकेकाहरू जति त्यहीँ नै लडेर मुन्टो जोतेर कष्टमा परे। कसैको खुट्टो मर्कियो, कति आत्तिएर मूर्छा परे। यस्तो स्थिति देखेपछि विष्णु, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग आदिले दक्ष प्रजापतिको रक्षाका निमित्त आफ्ना शस्त्र अस्त्रद्वारा महाकाली र वीरभद्रमाथि प्रहार गर्न लागे। दुवैतर्फबाट हुँदै गरेको यो घनघोर युद्धका योद्धाहरूले परम्परामा सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवताले गणसहित आइलागेका महाकाली र वीरभद्रमाथि अनेकौं शस्त्र अस्त्रले हिर्काए, क्षेपण गरे। ती शस्त्र अस्त्रमा ब्रह्मास्त्र, इन्द्रास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी, छटाल, गदा, खङ्ग, मुसल, नागपास आदि थिए। यस्ता शस्त्र अस्त्रद्वारा आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि दक्ष प्रजापतिका फौजभित्र पसेर ठूलो गर्जना गरी कतिको टाउको निमोठिदिए, कतिको हात भाँचिदिए, कतिका खुट्टा भाँची मुड्कीले हानी रगत छदाई कपाल उखेली वैरी पक्षलाई हाहाकार पारिदिए। महाकालीले पनि काल जस्तै खड्ग हातमा लिई राता राता आँखा पारी वर्षाकालमा मेघ गर्जिए झैँ गरी लामा लामा सुस्केरा हाली मृगका बथानमा एक्लो सिंह पसे झैँ अथवा पराल वा कपासको रासमा आगो लगाए झैँ गरी छिनमा वैरी पक्षका घेरैको संहार गरिन्। फेरि आफूमाथि शस्त्र अस्त्रको वर्षा गराएको देखेर क्रोधले आकुल भएका वीरभद्रले पनि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथमगणसहित भएर शत्रुहरूमध्येबाट कसैका शिर छुट्याए, कसैका हात पाउ छुट्याए, कसैको रगत चुसे त कसैको मांस भक्षण नै गरे। यसपछि रगतले मातेका छँदा कोही नाच्न, कोही हाँस्न, कोही गाउन, कोही दगुर्न थाले। यसरी देवता र दक्ष प्रजापतिका सेनाको निकै संहार भयो। उताबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष सेनाले छोडेका अस्त्रहरू महाकालीमाथि पर्नासाथ डढेर भस्म भइजान्थे। महाकाली, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगण आदि एकातिर दक्ष सेनासित लड्दै थिए भने अर्कातिर शिवगण मध्येका एक गण विषम ज्वरले शत्रु पक्षका सबैका शरीरमा प्रवेश गरी निचेष्टा गराइरहेका थिए। तब आफ्नापट्टिका सबैलाई अचेत भएको देखि वैकुण्ठनाथ विष्णुले आफ्ना शरीरबाट शीत ज्वरको उत्पत्ति गर्नुभई सबैलाई होसमा गराउनुभयो। त्यसपछि नाना शस्त्र अस्त्र लिई भगवान विष्णु वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि सिंहझैँ गर्जिएर त्रिशूल उठाई सुकेका खरमा आगो लागे झैँ दक्ष प्रजापतिका कोटी कोटी सेना एकै क्षणमा नाश गरिदिनुभयो। कसैको शिर छैन, कसैका हात छैनन्, कसैका गोडा छैनन्। कोही लडीबडी गर्दैछन्, कोही छटपटाइरहेका छन्, कोही पानी पानी भनेर ह्याक ह्याक गरिरहेका छन्, हप्याक हप्याक भइरहेका छन्, कोही रक्षा गर रक्षा गर भन्दैछन्, कोही भाग्दैछन्, भाग्न नसके भुइँमा पछारिँदैछन्, कतै रक्तका नाला बगिरहेका छन्। वीरभद्र भने भेटे जतिलाई समात्दै यज्ञमा होम्दै गरिरहेका छन्। यस्तो महान बीभत्स दृश्यलाई देखि भगवान विष्णुले अत्यन्त क्रोधित भएर लाल लाल नेत्र गरी नागले झैँ सुस्केरा हाली अग्निको ज्वाला जस्तो रूप लिई दाहिने हातले कौमोदकी गदा उठाई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई संहारकालका महारुद्र झैँ भएर वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। यो देखेर सहारा पाई आत्मबल पाएका देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु हजुरको जय जय होस् भनी जय जयकार गर्दै आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर विष्णुको आड र साथ लिई लड्न लागे। त्यो देखि महाकाली पनि अग्निका ज्वाला जस्तो तेज निकाली चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथमगणले सहित भई दायाँ हातले खड्ग उठाई बैरीसित लड्न लागिन्। ठूलो वायु चल्दा जसरी टुक्रा टुक्रा भई मेघ फाट्दछ त्यसरी नै देवता र दक्षका सेनालाई महाकालीले 10 दिशामा भगाइन्। त्यसै बखतमा वीरभद्रले छाती ताकी विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा सिधै गएर वीरभद्रका छातीमा लाग्यो र सो चोट सहन नसकी वीरभद्र मूर्छा पर्नुभयो। त्यसपछि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथमगणलाई विष्णुले पाञ्चजन्य शङ्खको शब्द गराई गदाले प्रहार गर्नुभयो। त्यसका चोटले केही मूर्छा परी भूमिमा लडे, कोही भागेर परपर पुगे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु हजुरको जय जय होस् भन्दै पुष्पवृष्टि गरे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भन्दै भगवान विष्णुको जय जयगान गर्दै गरेका शब्द मूर्छामा परेका वीरभद्रका कानमा पर्न गए, जसले गर्दा उहाँको चेत खुल्न गयो। उठेर हेर्दा त आफ्ना सेनाहरूमध्ये कोही भुइँमा लडेका, कोही भाग्दै गरेका र कोही छटपटाइरहेका देखि अत्यन्त क्रोधित भई काल समानको त्रिशूल उठाई विष्णुमाथि वेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल गएर विष्णुका छातीमा बज्न पुग्यो, जसको वेदना सहन नसकी भगवान विष्णु रणभूमिमा लडी मूर्छा पर्नुभयो। त्यसपछि प्रलयकालको मेघझैँ गर्जना गरे वीरभद्रले दक्ष सेनामाथि जाई लागेर कैयन देवताहरूको संहार गर्नुभयो। कति देवताहरू वीरभद्रको गर्जना सुनेर त्राही त्राही भन्दै हाहाकार गर्दै जता पाए उतै भाग्न थाले। यस तरहको महासङ्ग्राम भएकोले दक्ष प्रजापतिका सेनाहरूको नाश हुन गयो। महाकाली र वीरभद्रले देवतामाथि जाई लागे। कसैका टुप्पी समाती पछारेर खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हिर्काएर मारे, अनि कसैलाई निमोठेर मारे, कसैका कोखमा प्वाल पारेर मुख लगाई रक्तपान गर्न लागे, अनि कसैलाई यज्ञमा होमेर मारे। देवताका सेनाको यसरी नाश भएकोले चारैतिर हाहाकारले छाए। वीरभद्रको सेनाले जय जयकार गरी आफ्ना विजयको संकेत दिन थाले। शिवगण कराएको शब्द सुनेर मूर्छामा पर्नुभएका भगवान विष्णु बिउजिनुभयो। महाकाली र वीरभद्रले दक्ष यज्ञको विध्वंस गरी धेरै देवता र दक्ष सेनाको संहार गरेको देखि क्रुद्ध हुनुभएका विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, मबाट आज तेरो प्राण लिई दक्ष प्रजापतिका यज्ञको पूर्ण हुनेछ, अनि मात्र सम्पूर्ण देवताहरूले सन्तोष मान्लान्। अब एकादश रुद्र नै आएर तेरो सहाय भए पनि रक्षा गर्न सक्ने छैनन् भनी सारा दुष्टहरूको नाश गर्ने आफ्नो सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भन्नुभएका यी कुरा सुनि क्रोधले पूर्ण हुनुभएका वीरभद्रजीले भन्नुभयो, हे विष्णु, सम्पूर्ण दुष्टहरूको नाश गर्ने चक्र हो भनी मेरो पनि नाश गर्ने वचन मैले सुने। लौ लौ, अब भएभरका आफ्ना पराक्रम बटुलेर लौ चक्र ममाथि प्रहार होस् त, म पनि हेरौँ चक्रको ताकत। वीरभद्रका यस्ता वीरभद्रका यस्ता कुरा सुनेर विष्णुका हातको चक्र कोटी सूर्यको जस्तो तेज र प्रलयकालका मेघको जस्तो गर्जना शब्द छोड्दै चक्र काल झैँ रूप जस्तो भएर गयो। यस तरहले आफूतिर आउँदै गरेको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथमगणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकाली शरणमा गए। समुद्र मन्थन गर्दा उत्पन्न भएका 14 रत्नमध्ये एक रत्न चाहिँ विषको रूपमा निस्किए। सारा विश्व नाश हुन लागेको देखि भगवान शिवले त्यो हलाहल नाउँको विषलाई जसरी लिनुभयो थियो त्यसरी नै चक्र आएको देखि वीरभद्रले मुख बाइदिँदा सुदर्शन चक्र आएर उनका मुखमा पर्यो र वीरभद्रले निल्न ठिक्क पारे। त्यो देखि छिटो गरी विष्णु आएर त्यो सुदर्शन चक्रलाई वीरभद्रका मुखबाट छटपट गरी झिकेर चक्रसहित अन्तर्ध्यान हुनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां यज्ञदक्ष विघ्न वर्णनं नाम षष्ठोऽध्याय। ॐ मन्त्रपुष्पाञ्जलि। उपनयतु मङ्गलवा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतं शारदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुत्या यच्च कथामृतं समर्पयामि सत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वरी नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।